लहानकै चुरे क्षेत्रको मुटुमा रहेको सिरास र उदयपुरको मिलन बिन्दु काभ्रे महादेवको दर्शनको निमित्त हामी यति बेला बढ्ने क्रममा छौँ। काभ्रे महादेव जाने बाटोको अवस्था के छ त?
अहिले तपाईँको पहिलेको भन्दा अहिले राम्रो छ।
उहाँलाई अब भोट त होइन, खोट हो उसलाई।
कमसेकम तपाईँको अटो, रिक्सा अनि मोटरसाइकल, ट्र्याक्टर।
जी।
नपटोली, जिला मधुबनी से।
जिला मधुबनी से, भारत से चलिए बिहार से।
जी। जी।
कामना हम पूरा भेल, एहि दुआरे हम कहलियै पूरा दोस्त और कहलियै चल एक बेर चल दर्शन कऽ ले। आस्था यऽ नेपालमे, छीन झपट नामके चीज नहि होइए, निफिकिर रहै छै भरि रास्तामे निफिकिर।
स्थानीय सरकारले कतिको विकास गर्नु भएको छ तपाईँहरूको ठाउँमा?
हाम्रो केही पनि छैन, विकास दिँदैन सरकारले।
हजुर।
बाटोमा धुलो उडिरहेछ।
अखन ठीक यऽ सरकार, नेपाल सरकार कुछके आमदनी कमजोर छै नहि तऽ रास्ता जे बनि जेथिन तऽ हिलेसी महादेव जकाँ ओहो।
सरकारको त्यो अलि बलुवा ल्याएर छर्दियो, छिटो छिटो छर्दियो पैसा खायो आफूले।
दर्शक भी नमस्ते, नमस्कार। यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। यति बेला हामी सिराहाको लाहान नगरपालिका 16 तरेगनामा छौँ र दर्शकबिन यहाँहरूलाई मुख्यतः जानकारी गराउँ, आज हामी एउटा धार्मिक यात्रामा बढ्ने क्रममा छौँ र यहाँहरूलाई विशेष त आज जानकारी के गरौँ भन्दाखेरि धार्मिक तिथि अनुसार सावन महिनामा शिवजीप्रति आस्था राख्ने, विश्वास राख्ने, मान्यता राख्ने भक्तजनहरू भनौँ, जो बाबाको दर्शनको निमित्त शिवजी विराजित भएका स्थानमा गएर जल चढाउने, पूजाआजा गर्ने जो दिन सुरुवात हुन्छ, त्यसै क्रममा आज हामी लहानकै चुरे क्षेत्रको मुटुमा रहेको सिरास र उदयपुरको मिलन बिन्दु काभ्रे महादेवको दर्शनको निमित्त हामी यति बेला बढ्ने क्रममा छौँ र यहाँहरूको बिचमा हामी त्यहाँका वातावरणीय सौन्दर्यताहरू, काभ्रे महादेवप्रति भक्तजनहरूको विश्वास र आस्था के छ, हामी सारा विषयवस्तुहरू समेटेर यहाँहरूको बिचमा दर्शाउनेछौँ। यहाँहरू अन्तिमसम्म बनिदिनु होला। काभ्रे महादेव जाने बाटोको अवस्था के छ त? हामी यति बेला यो तरेगना भन्ने ठाउँमा छौँ। यहाँका केही सर्वसाधारणहरूको जिज्ञासा हामी लिने प्रयास गरिरहेका छौँ। सर, हजुरको शुभ नाम?
उमेश कुमार यादव।
उमेश कुमार यादव, हजुरको घर यही हो?
यही हो।
सावनको महिनामा निकै नै भक्तजनहरूको भिडभाड हुन्छ। हाम्रा छिमेकी मुलुक भारतका पनि धेरै श्रद्धालुहरूको चाहिँ आउने र जाने क्रम जारी रहन्छ। यो सडकको अवस्था कस्तो छ त?
अहिले तपाईँको पहिलेको भन्दा अहिले राम्रो छ। पहिले तपाईँको यो बाटोमा बिकटै थियो, मान्छे हिँडेर जानु पर्थ्यो।
हजुर।
अहिले कमसेकम तपाईँको अटो, रिक्सा अनि मोटरसाइकल, ट्र्याक्टर, बिचबिचमा तपाईँ नेपाल टु लाहानसम्म दुईवटा बस पनि चल्छ। बर्खाको मौसममा बाढी आएको बेला चाहिँ बाटो हिँड्न सक्दैन बस पनि। माथि माथि अलि बिकटै छ। त्यो मन्दिरदेखि यता चाहिँ बाटो सहजै छ। पहिले त हिँडेरै जाने आउने, बोकेरै लाने त्यस्तो थियो। अहिले
तर अहिले बाटो भएपछि जे होस् थोरै जटिलतापूर्वक पनि मान्छे चाहिँ मोटर बाइकमै चढेर
त्यति छैन। जस्तै तपाईँको सुत्केरीहरू नै भएको बेला मान्छे बोकेर ल्याउनु पर्थ्यो। अब त्यस्तै कुनै पाखाभित्रबाट त अहिले पनि ल्याउनु पर्छ। नभए तपाईँको एम्बुलेन्स पनि नगरपालिकाले दिएको छ, एम्बुलेन्स पनि पुग्छ।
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 काभ्रे महादेवको दर्शनको निमित्त बढ्ने क्रममा हुनुहुन्छ, उहाँहरूसँग चाहिँ संक्षिप्त छोटो कुराकानी गरौँ। की नाम भेल अपने के?
धर्मेंद्र कामत।
कतऽ से आयल छी अपने?
खुटौना।
जी।
नपटोली, जिला मधुबनी से।
जिला मधुबनी से, भारत से चलि आयल छी?
जी।
बिहार से?
जी जी।
जे काभ्रे महादेव के दर्शन के लेल जे अपने सब बढ़ि रहल छियै, की आस्था और की विश्वास है?
बहुत सुनने छियै बाबाके ओतऽ महिमा छै, कृपा छै।
जी।
सावनके फर्स्ट सोमवार छै, एहि लऽ के हम और फर्स्ट बेर जा रहल छी। बाकी सब साथी सब अछि।
फर्स्टे बेर जा रहल छी।
बहुत जा चुकल अछि।
अपने सबके टीम में जेना देख रहल छी 7 8 कोई के संख्या में छियै, एहिमे से के के गेल छियै एहिसँ पहिले?
हम 5 बेर गेल छी।
अपने 5 बेर?
5 बेर गेल छी।
जे 5 बेर अपने गेलियै ओहि अपने
बहुत बहुत मनोकामना हम पूरा भेल। एहि दुआरे हम कहलियै पूरा दोस्त और कहलियै चल एक बेर चल दर्शन कऽ ले, कोइ कुछो नहि प्रॉब्लम छै कोइ नेपालमे। एहि तरहके हमरा एते आस्था यऽ नेपालमे, छीन झपट नामके चीज नहि होइए, निफिकिर रहै छै भरि रास्तामे निफिकिर, कतहु रहि जेबै, कतबो पाइ जेबीमे हइ, कुछो कोइ मतलब नहि यऽ।
ककरो मतलब
कोइ मतलब नहि, आरामसँ जे एकदम एक रङ्गके खाना पीना हर जगह हर रङ्ग रेट एके रङ्ग मिलैए।
जेना अपने सब छिमेकी मुलुक से आयल छियै, भारतके बिहार राज्य से आयल छियै, जेना नेपाल अपने सब दर्शनके लेल जे आबै छी तऽ एका पब्लिक सब अपने सबके केहन व्यवहार?
बहुत सपोर्ट करैए, बहुत सपोर्ट करैए, बहुत इज्जत करैए, बहुत इज्जत करैए, बहुत सपोर्ट करैए, बहुत मान सम्मान दैए। एहि दुआरे बहुत खुश छी। इंडियामे घुमै लए जाइ छी, नेपालमे बगल देश यऽ हमर, ओकरो सहायता किछु भऽ जाइ छै नेपाल सरकारके, हमरो आरके एन्जॉय भऽ जाइ छै सालमे एक बार।
दर्शकबिन, यहाँहरूले सुन्न सक्नुहुन्छ, यसरी प्रशंसा गरिरहेका छन् भारतीय नागरिकले हाम्रा देशका नागरिकहरू।
हाम्रा देशका नागरिकले उहाँहरूप्रति गर्ने सम्मान, उहाँहरूप्रति गर्ने आतिथ्यको बारेमा उहाँहरूले झल्काइरहनु भएको छ। जे अपने सब एनाके जे बढ़ि रहल छी, ई रास्ताके बारेमे अपने सबके केना बुझा रहल?
अखन ठीक यऽ, सरकार नेपाल सरकार किछुके आमदनी कमजोर छै, नहि तऽ रास्ता जे बनि जेथिन तऽ हिलेसी महादेव जकाँ ओहो अहाँके चर्चामे आबि जेथिन। लेकिन सरकारके एहिपर ध्यान कनि दैके चाही, नेपाल सरकारके। एहि दुआरे नेपाल इंडियनके इंडिया पब्लिक कनि औथिन तऽ अहाँके किछु आमदनी हेथिन इंडियो नेपाल सरकारके, एहिसँ आगू बढ़थिन आ पब्लिकोके कनि सुविधा हेथिन कि हमरा बाटोमे अहाँके खाना पीना कनि सुविधा नहि मिलैए, तऽ एहन है कि भविष्यमे हमरा खाना पीना मिलै तऽ हमसब एहि आओर इन्जॉय करब।
धन्यवाद। दर्शकबिन, यसरी एउटा विदेशी नागरिकले भनिराख्दा हुन त यो देशमा, यो मुलुकमा किसान, सडक, बाटो घाटो नेताहरूको चुनावी एजेन्डा बन्ने गरेको छ, तर ती एजेन्डाहरू एउटा भाषणको रूपमा मात्र सीमित रहेको छ। तर आज यो दुर्गमका आवाजहरू हामी बोलिरहेका छौँ, हामीले दुर्गमका यी समस्याहरू यसरी यहाँहरूको बिचमा राखिरहेका छौँ। यसप्रति यो लाहान नगरको नगर प्रमुख, प्रदेश सरकार र सङ्घीय सरकार गम्भीर हुन जरुरी छ। हामीले भन्नुपर्ने यहाँ केही छैन। एकजना भारतीय नागरिकले भनिसक्नुभयो, बाटोघाटो राम्रो भइदिएको भए यो काभ्रे महादेवले पनि हलेसी जस्तै प्रख्यात हुने सम्भावना एकजना भारतीय नागरिकले यसरी भनिराख्दा बडो दुःख लागिरहेको छ। दर्शक, वर्षको पुग्नुभयो?
80। किन
80 वर्षको पुग्नुभयो। हजुरको शुभ नाम?
गोकुलबहादुर।
घर?
ओ नागबिले।
नागबेली, लाहान 16। के छ, स्थानीय सरकारले कतिको विकास गर्नु भएको छ तपाईँहरूको ठाउँमा?
हाम्रो केही पनि छैन, विकास दिँदैन सरकारले।
हजुर।
बाटोमा धुलो उडिरहेछ।
बाटो कस्तो छ नि?
पिच बनाउनु भन्दा पिच बनाएको अब त्यो उतै पिच बनाउनु सरकारले उतै खायो, अगायो। यहाँ पिच भयो?
भएन।
पिच बनाउने कालो भन्ने भन्ने मान्छे नि।
हजुर।
भोट माग्ने बेलामा अहिले गयो त्यही उतै।
अनि तपाईँहरूको समस्या हेर्न कति पटक आउनुभयो स्थानीय सरकार नगर प्रमुख महेश चौधरीजी?
चौधरी खै एक ताली, दुई ताली, दुई ताली होइन?
हजुर।
त्यहाँ त हेरेकै छैन यहाँ।
उहाँले आउँदाखेरि चाहिँ के के भन्नुभएको थियो?
उहाँ पिच बनाउनु कालो बनाउँछु भनेर।
हजुर। अनि बनाउनु भएन उहाँले?
छैन।
के भन्न चाहनुहुन्छ उहाँलाई?
हामीलाई उहाँलाई अब भोट त होइन, खोट हो उसलाई।
अब भोट दिनुहुन्न, खोट दिनुहुन्छ?
खोट। अब त्यो बनाएको छैन। अब हेर, उतै बाटो बिग्रेको छ, उतै बाटो त्यो अहिले अटो चल्नुपर्ने, कति मजाले हिँड्नुपर्ने, गाडी त चलेछ गएको केही।
बाटोघाटा बिग्रेका हुनाले तपाईँहरूको जनजीवनमा के कस्ता समस्या
कष्ट परिरहेको छ हामीलाई, कष्ट एकदम कष्ट छ।
कष्ट छ।
पिच बनाऊ भनेको थियो, पिच बनायो, पिच बनियो बाटो। अलिअलि गर्नु अलि बलुवा ल्याएर छर्दियो, छिटो छिटो छर्दियो, पैसा खायो आफूले। त्यो त गयो उतै उतै गयो, उता उतै सप्तरीतिर गयो बलुवा।
उपचार गराउन कहाँ जानुपर्ने हुन्छ तपाईँहरू?
हाम्रो हामी लान विराटनगर, उता घोपातिर।
प्राथमिक उपचारको लागि?
है?
प्राथमिक उपचारको लागि
ऊ लान।
लाहानै पुग्नु पर्ने हुन्छ?
लानै पुग्नुपर्छ। अनि के के जाने, यो खुट्टा चल्दैन, हिँड्नु हिँड्दा हिँड्दा खुट्टा टाङतिर लडिहाल्छ, अनि कसरी जाने त्यहाँ?
अनि ससाना नानी बाबुहरू पठन पाठनको लागि चाहिँ
बिजोग बिजोग भएन, बिजोग भयो त समस्या पऱ्यो नि त्यो।
एकदम समस्या।
कोही आइमा महिला केटी हुन्छ, हिँड्नु नसक्ने हुन्छ। पुरुष हामी अब 80 वर्ष पुगेमा हिँड्नै सक्दैन। यस्तो जमान जमान त हिँड्छ माने त्यो है, हामी जस्ता बुढापाका यसो खाक्रा कुन हिँड्नु सक्छ?
अनि चौधरीले त मैले विकास गरेँ, नगरको समृद्धि गरेँ, नगरको जनता चाहिँ सुखी छन्, सम्पन्न छन् भन्ने खालको चाहिँ उहाँको नारा छ।
उसलाई उसलाई पेट भरो सक्यो ऊ, पेट भरो उसले नै।
अनि अब उहाँ चाहिँ चुनावमा उम्मेदवार भएर आउनुभयो भने के गर्नु?
अब के गर्ने, त्यो पहिला पिच बनाउनु न मात्रै भोट पाइन्छ, नभए पाइँदैन।
नभए दिनुहुन्न? कसलाई दिनुहुन्छ 84?
अब को जसले बनाउँछ त्यसलाई दिने हो।
जसले बनाउँछ उसलाई दिने हो।
उसलाई।